राजनीतिक नियुक्ति, विभिन्न निकायमा सिफारिस, लाभको पदमा गरिएको मनोनयन मात्र नभई सांसद पदको समेत खरिद बिक्री हुने यो देशका राजनीतिक दलहरू घाटामा रहेछन्। यति मात्र नभई मन्त्री पदको नियुक्तिमा पनि मोलतोल हुने गरेको छरपष्ट छ। जहाँ नियुक्ति त्यहाँ नगद सिद्धान्त लागू गरेका दलहरूले यसरी गरेको कमाई कता राख्दा हुन्? किनभने अधिकांश दलहरू घाटामा पुगेका छन्। निर्वाचन आयोगमा बुझाइने गरेको आयव्यय विवरणमा यस्तो कमाई उल्लेख पनि हुँदैन। यही भएर दलहरूको विवरण अझै विश्वासिलो बन्न सकेको छैन। केही दलले आर्थिक कमाई देखाउनु पर्ने हुँदा नियुक्ति, सिफारिस, मनोनयनबाट गर्ने गरेको कमाई चन्दामा उल्लेख गर्ने गरेका छन्। तर यो पारा सबै दलले देखाउँदैनन्। निर्वाचन आयोगमा दलहरूले बुझाएको आयव्यय विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी दल बनेको छ। धनीहरूको दल भनेर चिनिएको नेपाली काङ्ग्रेस घाटामा मात्र छैन, गरिब पनि बन्दै गएको छ। नेकपा माओवादी केन्द्रको कमाई पनि घट्दै जाँदा अन्य दलहरूको हालत पनि उही छ। एमाले बाहेक कसैको पनि कमाई सन्तोषजनक छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको कमाई भन्दा खर्च बढी छ। धनीहरूको अर्को दल राप्रपाको पनि कमाई घटेको छ। जनमत पार्टीले भने पार्टी सञ्चालन गर्दा लिएको सबै ऋण चुक्ता गरेको छ।
लेबी, सदस्यता, नवीकरण र चन्दा नै दलहरूले आफ्नो कमाईको माध्यम उल्लेख गर्दै आएका छन्। तर विभिन्न प्रकरणबाट कमाएको लोभलाग्दो कमाई भने नेताहरूको खल्तीमा नै हो त? यो प्रश्न भने नागरिक तहबाट उठ्दै आएको छ। प्रश्नसँग भन्नुपर्दा कुनै पनि दलको आयव्यय पारदर्शी छैन। संविधान सभा सदस्यको पद खुल्लम खुल्ला बिक्रीमा राखेका राजनीतिक दलहरूले अहिले पनि सङ्घीय संसदमा समानुपातिक संसदको पदलाई बिक्रीमा नै राखेको प्रश्न हुँदै आएको छ। कस्ता सांसदहरूले संसदमा जनताको प्रतिनिधित्व गरिरहेका छन् त्यो भनिरहनु पर्दैन। त्यसमाथि राज्यको हरेक निकायमा गरिने नियुक्तिमा हुने गरेको विलम्बको मुख्य कारण लेनदेनलाई नै मानिँदै आएको छ। नेकपा एमालेसँग सबै थोक छ। सरकारको नेतृत्व गरिरहेको एमाले समय र पैसा दुवैलाई बराबर महत्त्व दिँदै आएको छ। गन्हाएका, बदनाम बनेका र भ्रष्टाचारमा लिप्त बनेकाहरूलाई पनि काखी च्याप्न पछि नपर्ने एमालेको नेतृत्वमा हरेक क्षेत्रमा उदार मानिन्छ। नेपाली काङ्ग्रेसमा विश्वका अर्बपति डलरवालादेखि अथाह सम्पत्तिका मालिकहरूको उपस्थिति छ। व्यापारी र उद्योगीहरूको हाली मुहाली रहेको काङ्ग्रेस भने निरन्तर घाटामा मात्र नभई आर्थिक रूपमा दरिद्र बन्दै गएको छ। जनताको नजरबाट गिर्दै गएका दलहरूले विश्वासको राजनीति गर्न नसकिरहेको अवस्थामा आर्थिक हिसाबमा पनि उनीहरूको गतिविधि विश्वासिलो भने यसपटक पनि देखिएन।